म यहाँ दिनहुँ हिँडिरहेको हुन्छु, सधैँ यस्तै जाम परिरहेको हुन्छ, यात्रुलाई सास्ती परिरहेको हुन्छ। त्योभन्दा मलाई किन यो भौगोलिक विकटताले भनौँ न कारणले गर्दा यहाँको यस्तै छ, चुरे पहाडले गर्दा पहिरो आइरहेको कारणले अनि यो संरचना उचित बन्न सकेको छैन। त्यसले गर्दाखेरि हामी यात्रुहरूलाई दिनहुँ सास्ती भइरहेको छ।
अब समस्या चाहिँ यो छ कि अब बाटो बनाउन लागेपछि अब गाडी अब अर्कै जग्गा जाम हुन्छ, अब गाडी बिग्रिने उ गर्ने यो हुन्छ। यो प्रब्लमले धेरै सकत हुन्छ। अहिले अति नै दुःख छ।
नारायणगढ–बुटवल सडक खण्ड अन्तर्गत दाउन्नेको 14 किलोमिटर दूरी पार गर्न अहिले कम्तीमा पनि 5 घण्टा लाग्छ। सडक विस्तारको क्रममा निर्माण गरिएका डाइभर्सन, साँघुरो सडक र घुम्तीहरूका कारण यस सडक खण्डमा यात्रा गर्न कठिन छ। यस सडक खण्डका ठाउँ ठाउँमा खाल्डा खुल्डी भएका कारण दैनिक जसो सवारी साधन बिग्रने र सडक नै अवरोध हुँदा यात्रुहरूलाई करिब 45 मिनटको सडक पार गर्न 5 घण्टा भन्दा बढी समय लाग्ने गरेको हो।
मेरो माइती झन् भैरुवा हो। अब बेला बेलामा कार्यक्रमहरू पर्छ, मर्दा पर्दा पर्छ, जाँदाखेरि बाटोमा यति समयमा पुग्न सकिन्न। दुम्की बास बिचमा यस्तो बसिएको छ, बिरामीहरू परेको बेलामा समयमा पुर्याउन सकिन्न। अब सुत्केरीहरू छन् हुन्छन् कति दिदी बहिनीहरू बिचरा, त्यो सुत्केरीहरूले भनेको समयमा नपुग्दाखेरि कतिको ज्यान पनि गएको छ। धेरै कठिनाइहरू भोग्नु परेको छ नि त।
कठिनाइ, यो गाडी हिँड्नै कठिनाइ छ यहाँ। यात्रुलाई सहज तरिकाले बस्नु छैन, धुलो छ, गर्मी बेला आउँदैछ, झ्याल नखोली हिँड्न सकिँदैन, झ्याल खोलेर हिँड्यो भने धुलो आउँछ, बाटो बन्दैन। करिब 8 वर्षदेखि यो बाटो यस्तै देखिरहेको छ जनताले। अब यो कसलाई भन्ने, अब माथिल्लो तहलाई भन्ने कि स्थानीय तहलाई भन्ने हो कि कसलाई भन्ने?
अहिले दाउन्ने खण्डमा पहाड काट्ने, पर्खाल लगाउने र कलभट निर्माणको काम भइरहेको छ, जसका कारण सवारी साधन जाममा पर्ने र यात्रुलाई कष्ट भएपछि पूर्वी र पश्चिम नवलपरासीका सरोकारवालाहरूको बैठक बसी दिउँसो र रातिको समयमा सवारी साधन रोकेर सडक मर्मतसँगै विस्तारको काम गर्ने तयारी गरिएको हो।
यहीँ चैत्र 27 गतेदेखि चैत्र 31 गतेसम्म दिनको 11 बजेदेखि 3 बजेसम्म आवागमन बन्द गरेर अत्यावश्यक सवारी साधन बाहेक अन्यको आवागमन बन्द गरेर त्यसको मर्मत कार्य अगाडि बढाउने, धुलो सफा गर्ने, त्यहाँ अहिले भइरहेको चाहिँ फोहोरहरू हटाउने र अत्यावश्यक ठाउँमा ग्राभल राखेर त्यसलाई चाहिँ मर्मत कार्य गर्ने र अलिकति यात्रुवाहक अथवा अन्य चाहिँ सवारी साधनहरूलाई आवागमनलाई सहज तुल्याउने। त्यसपछि वैशाख 1 गतेदेखि वैशाख 15 गतेसम्म, 22 साल वैशाख 1 गतेदेखि 15 गतेसम्म रातिको समयमा राति 11 बजेदेखि बिहान 5 बजेसम्म चाहिँ त्यो आवागमन रोकेर निर्माण कार्यलाई अगाडि बढाउने। जस्तै निर्माण कार्यमा त्यस्तो भित्तो कटान गर्ने, रिटर्निङ वालहरू छ भने लगाउने, कलभटहरू बनाउने, त्यो लगायतका कामहरू चाहिँ एकदम द्रुत गतिमा ठेकेदारले अगाडि बढाउने भन्ने खालको चाहिँ हिजो समझदारी भयो अथवा निर्णय भयो र त्यही निर्णय हामीले माथि गृह मन्त्रालय र सम्बन्धित निकायहरूमा जानकारी पनि गरायौँ।
17 अर्ब लागतमा सडक निर्माणको जिम्मा पाएको चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले 2075 देखि सडक विस्तारको काम गरिरहेको छ। 114 किलोमिटर सडकलाई पूर्व र पश्चिम दुई खण्डमा विभाजन गरेर काम भइरहेको छ। नारायणगढ–बुटवल सडक खण्ड योजना पूर्वी खण्डका सूचना अधिकारी इन्जिनियर शिव खनालका अनुसार पूर्वी खण्डको 64 किलोमिटर मध्ये 50 किलोमिटर एकतर्फी कालोपत्रको काम पूरा भएको छ। धनु भूषाल, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, पूर्वी नवलपरासी।